हेलो, म दिपेश। आज म कुनै पनि वेबसाइटमा कसरी म्यासेन्जरहरू इन्टिग्रेट गर्ने भन्ने कुरा गर्न गइरहेको छु। हुन त म पनि यो कुरामा धेरै कन्फ्युज भइरहेको हुन्छु। जुनै पनि वेबसाइट बनाउँछु, फेरि त्यो सेटिङहरूमा म खेल्दाखेरि अलिकति म कन्फ्युज भइरहेको छु। आज चाहिँ मैले यो सोचेँ, किन मैले एउटा भिडियो बनाउँछु, भोलिका दिनमा म त्यो भिडियो हेरेर पनि ती कुराहरू म धेरै टाइम खर्चिनुभन्दा त्यो भिडियो हेरेर म त्यो चिजलाई म चाँडोभन्दा चाँडो सर्ट आउट गर्न सक्छु भन्ने किसिमले मैले आज यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ एउटा सिद्ध बाबा गुफाको, मैले गएको महिना यो वेबसाइट तयारी गरेको थिएँ। यो वेबसाइटमा चाहिँ अब मलाई यो वेबसाइटमा एउटा म्यासेन्जर, यहाँनिर म्यासेन्जर पपअप आउने म्यासेन्जर मैले यहाँनिर इन्टिग्रेट गर्न गइरहेको छु। यसको लागि सर्वप्रथम त हामीलाई यो वेबसाइटको एउटा फेसबुक पेज बनाउन पर्ने हुन्छ। फेसबुक पेज बनाउनको लागि यहाँ फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ। फेसबुकमा लगइन गरिसकेपछि उसको फेसबुक पेज पहिले नै बनिसकेको हुनुपर्छ। म यो विषयमा म धेरै कुरा गरिनँ, किनभने फेसबुक पेज बनाउन अर्को अलिकति लामो प्रोसेस हुन्छ। यो पहिले मैले बनाइसकेको कारणले मैले यही सेटिङमा म खेल्न गइरहेको छु। अनि यो फेसबुक पेज बनिसकेपछि हामीले उसको प्रोफाइलमा जानुपर्ने हुन्छ। हामी प्रोफाइलमा जान्छौँ। अनि प्रोफाइलमा गइसकेपछि हामीले त्यहाँनिर म्यासेन्जर, हामीले त्यहाँ यो वेबसाइटमा त्यो फेसबुकको म्यासेन्जर चाहिँ हामीले यहाँनिर इन्टिग्रेट गर्न खोजिरहेका छौँ। त्यही भएर हामीले यहाँनिर म्यासेन्जर भन्ने चिज खोज्न पर्ने हुन्छ। म्यासेन्जर मतलब इनबक्स, म्यासेज जे पनि। अब यहाँनिर त्यो आइकन यहाँनिर हामीले भेट्न सक्छौँ। यहाँ म्यासेजमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यो मैले यहाँ क्लिक गरिसकेपछि त्यसपछि यहाँनिर इनबक्समा आइसक्छु। इनबक्समा आइसकेपछि यहाँनिर सम्पूर्ण को कोले म्यासेज गर्नुभएको छ भन्ने कुराहरू हामीले यहाँनिर देख्छौँ। यदि हामीहरू एडमिन नै छौँ भने हाम्रो म्यासेज हाम्रो मोबाइलमा त अटोमेटिक त्यो म्यासेजहरू बज्ने हुन्छ। जो जो एडमिन हुन्छ सबैको मोबाइलमा त्यो म्यासेज चाहिँ पपअप र बज्ने हुन्छ। यो चाहिँ फेसबुकको एकदम राम्रो फिचर मलाई लाग्छ। अब यहाँबाट मैले यहाँनिर सेटिङ भन्नेमा जान्छु। म यहाँ सेटिङमा गइसकेपछि यहाँनिर च्याट एन्ड प्लगइन भन्ने हुन्छ। म च्याट एन्ड प्लगइनमा क्लिक गरेँ। च्याट एन्ड प्लगइनमा क्लिक गरिसकेपछि यहाँनिर केही कुरा हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँनिर siddhagufa.org.np पहिले नै आएर बसिसकेको छ, किनभने मैले यो पेज बनाउने पूर्व नै मैले यो वेबसाइटको नाम राखेको थिएँ। त्यही भएर यो वेबसाइटको नाम यहाँनिर आएर बसेको छ। यदि हामीलाई यो रङ भयो, हामीलाई थप्न पऱ्यो भने हामीले यहाँबाट एड डोमेन गरेर हामीले यहाँनिर सेभ गर्न सक्छौँ। अब यो डोमेन हामीले यहाँनिर हालिसकेपछि यहाँनिर अटोमेसन भन्ने कुराहरू चाहिँ अब जब त्यो फेसबुक च्याट खुल्नु अगाडि हामीले के के कुराहरू सोध्ने, के के त्यो कुरा सोधेको बापत के उत्तर दिने अटोमेसनमा, किनभने हामी त आफ्नो काममा व्यस्तता भइरहेका हुन्छौँ र हामीले त्यो क्लाइन्टबाट सोधिएका क्वेसनहरूको एन्सर चाहिँ हामीले इन्स्ट्यान्टली दिन नसकेको कारणले फेसबुकले एउटा फिचर राखिदिएको छ। त्यो अटोमेसन भन्ने कुरा राखिदिएको रहेछ। त्यो अटोमेसनमा क्लिक गरिसकेपछि यहाँनिर ग्रिटिङ, अब सुरुमा के ग्रिटिङ दिने होइन, खोल्ने बित्तिकै "Hello, how can we help you" भन्ने कुरा यहाँनिर क्वेसनहरू सोधेको छ। यसको ठाउँमा हामीले जे पनि लेख्न सक्यौँ यदि हामीलाई जे मन लाग्छ। यहाँनिर मैले यहाँ टाइप गर्दैछु, यहाँनिर रिप्लाई दिइसक्यो, यहाँनिर आइसकेको हुन्छ। हामीले यो च्याट खोल्ने बित्तिकै के देखाउने भन्ने कुरा हुन्छ। म पुनः त्यो पुरानो सेटिङमा जान्छु। म अन्डो गरिदिन्छु यसमा। म अन्डो गरिदिएर यहाँनिर आइसकेको छ, "Hello, how can we help you" भन्ने कुरा यहाँनिर आउँछ। अब यसको यो क्वेसनको के एन्सर दिने, किनभने हामी त इन्स्ट्यान्ट उसलाई रिप्लाई दिन त सक्दैनौँ। त्यही भएर त्यसको लागि फेसबुकले पनि यहाँ पुनः उसले आफूले नै एन्सर दिइसकेको छ, "Hello and thank you for getting in and touch." यदि हामीलाई यो एन्सर दिन हामीलाई चित्त बुझ्दो छैन भने पुनः हामीले मेटाएर यहाँनिर जे पनि लेख्न सक्यौँ। अनि त्यो क्लाइन्टले फर्स्ट अफ अल ऊ देख्छ, त्यो देखिसक्यो, त्यो क्वेसन देख्छ। क्वेसन देखिसकेपछि यो अटोमेटिक उसले रेस्पोन्स थाल्ने हुन्छ। त्यसपछि यिनी अनि अरू क्वेसनहरू, अरू थप क्वेसनहरू तपाईँलाई सोध्न मन लागिरहेको छ भने, अझ इन्टरेक्सन गर्नु थप कुराहरू सोध्न मन लागेको छ भने हामीले यहाँनिर एड न्यू क्वेसन भनेर पनि हामीले अझै क्वेसनहरू यहाँनिर बनाउन सक्छौँ। यहाँनिर क्वेसन यहाँ बनाउने अनि त्यसको के के रिप्लाई दिने भन्ने कुरा यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि यो यति काम सकिसकेपछि हामीले यहाँनिर कस्टमाइज यो च्याट प्लगइन भनेको छ। अब त्यो च्याट कस्तो पारामा देखाउने, रातो रातो, पहेँलो, सेतो कलरहरू पनि उसले हामीलाई अप्सन दिएको हुन्छ, कलरहरू हुन्छ। अनि यहाँनिरको त्यो आइकन कस्तो देखाउने, यस्तो आइकनमा देखाउने, यस्तो आइकनमा देखाउने, यस्तो आइकनमा। अहिले मैले डिफल्ट यो आइकनमा क्लिक गरेको छु। अनि त्यसपछि च्याट प्लगइन विन्डोज भनेर आएको छ। विन्डोजमा कस्तो देखाउने अनि मोबाइल एपमा कस्तो देखाउने भन्ने कुरा, मोबाइलमा यस्तो देखाउने भन्ने यहाँनिर हामी हेर्न सक्छौँ मोबाइलमा। अनि प्लगइन विन्डोज बटममा देखाउने होइन, त्यसपछि बटम एन्ड ग्रिड भन्ने, यिनी थप एकदम धेरै कुराहरू अप्सनहरू राखिएको छ। स्ट्यान्डर्ड, कम्प्याक्ट भन्ने दिएको छ। कम्प्याक्ट भनेको यस्तो सानोमा देखाउने अनि स्ट्यान्डर्ड ठुलोमा देखाउने भन्ने गरेको छ। म यहाँ कम्प्याक्टमा राखिदिन्छु। अनि त्यसपछि यो राइट लेफ्ट कहाँनिर राख्ने भन्ने कुरा हुन्छ। त्यो डिस्प्ले, मोबाइलको डिस्प्ले अथवा कम्प्युटरको डिस्प्ले कहाँनिर राइटमा देखाउने या लेफ्टमा देखाउने, म्याक्सिमम् राइटमा भइरहेको हुन्छ, त्यही भएर मैले राइटमा राखिदिन्छु। अनि त्यसपछि बटम मार्जिन यो कति तल पछि देखाउने भन्ने कुरा हुन्छ। बटम मार्जिन यहाँनिर 24 राखिदिएको छ। अनि त्यसपछि मोबाइलमा पनि कति तल देखाउने भन्ने कुरा आएको छ, 24 24 राखिदिएर यति गरिसकेपछि हामीले सेटिङको पार्टहरू को काम सकिन्छ। सेटिङको पार्ट काम सकिसकेपछि यहाँनिर मैले यहाँ सेटअपमा जान्छु। सेटअपमा गइसकेपछि यहाँनिर थुप्रो अप्सनहरू दिइरहेको छ। वर्डप्रेसमा हो कि सोफियामा हो कि यिनी वेबसाइटहरू नाम हो, कुनमा हामीले त्यो यो कोड कुनमा हामीले लगिरहेका छौँ त्यही अनुसार यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मैले स्ट्यान्डर्ड, किन मैले आफूले बनाएको कोड हो, आफूले लेखेको कोडहरू, त्यही भएर म स्ट्यान्डर्डमा जान्छु। स्ट्यान्डर्डमा गइसकेपछि यहाँनिर ल्याङ्ग्वेज चुज गर्नुहोस् भन्ने कुरा आउँछ। हामीले कुन ल्याङ्ग्वेजमा हो भन्ने इङ्ग्लिस ल्याङ्ग्वेजमा गरिदिन्छु मैले अहिले चाहिँ। त्यसपछि हामी यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरिसकेपछि सेभ एन्ड कन्टिन्यू गर्छु। सेभ एन्ड कन्टिन्यू गरिसकेपछि एड डोमेन भनेको अलरेडी नै हाम्रो डोमेनहरू यहाँ एड भइसकेको छ। अघि यो कुरा पनि मैले अघि चर्चा गरिसकेँ। त्यसपछि यो कुरालाई पनि मैले सेभ एन्ड कन्टिन्यू गर्छु। अनि त्यसपछि कपी कोड भनेको छ। यहाँनिर कपी कोडलाई मैले यहाँ कपी कोड गर्छु। अब यो कोड हामी कपी गरिसकेपछि अनि नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि पेस्ट। अब हामीले यो कोड लगेर कहाँनिर पेस्ट गर्ने होइन, हामीले बनाएको वेबसाइटमा लगेर पेस्ट गर्नको लागि हामीले अघि यहाँनिर कपी कोड गरेको थियौँ। अब हामीले आफ्नो वेबसाइटमा गएर पेस्ट गर्ने। यसलाई मैले फिनिस गरिदिन्छु। यति गरिसकेपछि यो च्याट प्लगइन is ready भन्छ, डन गरिदिउँ। अनि यहाँनिर आएर हामीले पब्लिस पनि गरिदिउँ। यति काम सकिसकेपछि अब हामीले हाम्रो वेबसाइटमा जानुपर्ने हुन्छ। हाम्रो वेबसाइट, अब वेबसाइटमा जानको लागि आफ्नो सर्भर हुनु पऱ्यो, सर्भरमा लगइन हुनु पऱ्यो। अनि म मेरो सर्भरमा म लगइन गर्न गइरहेको छु। अनि यहाँबाट म आफ्नो सर्भरमा लगइन हुन्छु। यो मेरो सर्भर रहेको छ। म यहाँनिर आउँछु, होस्टिङमा आउँछु। यो आफ्नो किसिमको सर्भरको प्यानल हुन्छ। मेरो यो सर्भरको प्यानल यस्तो रहेको छ। म यहाँ फाइल म्यानेजरमा जान्छु। फाइल म्यानेजरमा गएपछि सिद्ध गुफा भन्ने यो फाइल हुन्छ। यो पनि आफ्नो आफ्नो भाषाहरू हुन्छ। यो वेबसाइटहरू बनाउने, कोडिङ गर्ने। मैले चाहिँ यो लाराभेल र जेएस युज गरेको छु। वर्डप्रेसहरू आजभोलि अटोमेसन यिनी चिजहरू बन्छ, वर्डप्रेसमा पनि बन्छ। वर्डप्रेस मेरो विचारमा ठिक पनि हो, बेठिक पनि हो। अब कन्टिन्यू रूपले हामीले त्यो वर्डप्रेसलाई टाइम दिन्छौँ भने त्यो ठिक हो। यदि हामीले त्यो वेबसाइटलाई कन्टिन्यू टाइम दिँदैनौँ भने त्यो वेबसाइट, वर्डप्रेसमा बनाएको वेबसाइटहरू ह्याक हुने धेरै चान्सेस हुन्छ, किन त्यो धेरै अपडेटहरू भइरहेको हुन्छ, प्लगइनहरू अपडेट हुने मागिरहेको हुन्छ। म त्यसलाई त्यतातिर धेरै चर्चा गरिनँ। म यहाँनिर आएँ। मेरो यो वेबसाइटको यो मेन पेज भयो। यो मेन पेजमा गएर मैले यहाँनिर चाहिँ यहाँनिर पेस्ट गरिसकेपछि हामीले अब यसलाई लाइभ टेस्ट गरेर हेरौँ। म यहाँनिर जान्छु अनि म त्यो वेबसाइट खोल्छु, SID सिद्धगुफा.org खोल्छु। खोलिसकेपछि यो वेब पेज खोल्दै अलिक तल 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 आउँछु। यहाँनिर हेरेपछि यहाँनिर आयो। यहाँनिर आइसकेपछि म यहाँनिर च्याटमा क्लिक गर्छु, स्टार्ट च्याट गर्छु। Start chat, continue as a guest गर्छु। गेस्टमा गएर त्यसपछि मैले यहाँनिर हामीले यो डिफल्टमा राखेको कुराहरू आयो। त्यसो यहाँनिर यो कुराहरू सोधिएका कुराहरू पनि आयो सबै। अब म यहाँनिर आउँछु। यहाँनिर आएपछि टेस्ट भन्छु अनि यहाँनिर मैले सेन्ड गर्छु। यति गरिसकेपछि सायद मेरो मोबाइल बज्नुपर्छ। सबै एडमिनहरूको मोबाइल यो बज्छ। बजिसकेपछि हामीलाई थाहा भयो कसैले हामीलाई मेसेज पठाएको छ। मेरो मोबाइल बजिसकेको छ। अनि म यहाँनिर पुनः गएर हेर्छु। यहाँनिर हेरिसकेपछि यहाँनिर मेसेज आएको, टेस्ट भनेर आएको हुन्छ। यति नै हो। अब यदि हामीले यहाँबाट कन्टिन्यू एज अ गेस्ट भनेको थियो अघि नै, अनि कन्टिन्यू एज अ हामीले आफै लगइन गरेर यहाँबाट मेसेज गरेको थियौँ भने हामीले यहाँबाट हामीले रिप्लाई गऱ्यौँ भने त्यो युजरले इन्स्टेन्टली त्यो युजरले मेसेज चाहिँ त्यहाँनिर देख्छ। जस्तै यहाँ टेस्ट गरेँ अनि यहाँनिर "How can I help you" मैले गरेँ अनि फेरि मैले सेन्ड गर्छु। अब यहाँनिर आउँछ, "How can I help you?" यहाँनिर मेसेज आयो। हो, यसरी नै च्याट प्रोसेसहरू भइरहेको छ। हामी क्विक क्लाइन्टहरूसँग कम्युनिकेसन गर्न सक्छौँ। आजभोलि त सोसल नेटवर्कको जमाना चलिरहेको छ। सक्दो हामी कसरी।